टिकटै नै भने
हामी अब एयरपोर्ट नजिकै खाना खान पस्यौँ सायद। हाम्रो गाइड भाइले यो घरमा छिर्नु भनेको छ। हामी यहाँ खाना खाँदैछौँ।
ए मासु चिना आयो भाइ।
उल्टो हिँड्न आउँछ राम सर तपाईँलाई?
आउँछ।
ल हो त। ए रिन्के भुङको राङ्गोलाई चुङ्के भुङको चुलेसीले ताप्ले जुङमा ताकेर काले बुङमा राखेर कमर तरमला तिते फापर छरमला फुल लाम्ला केसरी खाम्ला बेसरी आहै फुल लाम्ला केसरी खाम्ला बेसरी। यसरी बाटोमै हिउँ पर्छ रारामा। अहिले डिसेम्बर हो, डिसेम्बरको 6 हो। यसरी बाटोमै हिउँ परेको छ। अब जनवरी फेब्रुअरीमा पनि यहाँ एकदमै हिउँ पर्छ, तर जनवरी फेब्रुअरीमा पनि रारा चाहिँ आउन सकिन्छ। ल यो कति राम्रो यो सल्लाहको पातहरू सोरेर घरमा लगेर थुपारेर अनि जाडोमा टक्क आफ्नो घरको विभिन्न जनावरहरू गाई भैँसी चौरी भेडाहरूलाई ओछ्याएर राख्नलाई यहाँको मान्छेहरूले सल्लाहको पातिङ्गरहरू सबै सोरेर घर लाँदा रहेछन्। ओहो कति राम्रो राम्रो थकाइ आएर
मजा भयो नि त, ठिक छ।
हो, कतिको टफ रहेछ त हिँडाइ,
ए एकदमै ठिक छ, यतिको त रमाइलो भइरहेको छ।
रमाइलो भइरह नि त।
ट्रेकिङ गरिरहेको मान्छे हो।
ए हो, ए ए हो के अरे एभरेस्ट बेस क्याम्प पनि गइसक्यो हो के अरे धेरैचोटि?
अँ यतिको त ठिकै छ नि त होइन? एबिसी अब जाने सपनामा गएको अहिलेसम्म, रियलमा जानुपर्छ अब छिट्टै।
ए हजुर हजुर, ए हस्। हो अलिअलि उकालो हिँडिसकेपछि यो ओह्रालो हिँड्न त कम्ती मजा नआउने। ल यहाँको त भोटे कुकुर, ठाकुरनाथको मन्दिर
जुत्ता लगाएर जान्छौ?
भित्र गएपछि थाहा पायो तपाईँले।
भगवान् शिवलाई पनि ठाकुर नथाल्नु मान्नुहोस्।
ल अब चाहिँ यहाँदेखि चाहिँ ताल देखिन थाल्यो। हामी लगभग लगभग 1 घन्टा हिँड्यौँ होला एयरपोर्टको, ताल्चा एयरपोर्टबाट यहाँसम्म। अब ताल देखिन थाल्यो। अब हामी पुरै तेर्सै राराको किनार किनारै हिँड्छौँ होइन त भाइ? ए ल गाह्रो रहन्छ। ताल्चा एयरपोर्टबाट थोरै मात्रै उकालो र अलि तेर्सो हिँडिसकेपछि त रारा त ड्याङ्गै आइपिहाल्दो रहेछ त हौ। कलकल बग्ने रारा। ऊ त्यो गाउँ पनि रहेछ ऊ।
त्यो गाउँ आर्मी ब्यारेक हो।
ए आर्मी गरेको त्यो?
हजुर।
ए पुरा के खेल्दैछ यो? कालो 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 छ त पुरै।
सर, पानी त्यो पानी सर।
पानी हाँस कति धेरै हुँदो रहेछ।
हजुर
आम्मामा
राजा छ है, राजा छ नि।
हजुर।
कालो हाँस।
वर्षामा चाहिँ मासु देखिन्छ नि हेर्नु।
यो राराले कल कल पानी।
राजाले के हो
यो
कल कल पानी पहाडकी रानी हाम्री रानी।
राम्रो रारा, राम्रो रारा। ल
अब ताल्चा एयरपोर्टबाट माथि चाहिँ खानेपानी पनि नभेट्ने रहेछ। यहीँ आएर पहिलोचोटि खानेपानी भेटियो। हिउँ रहेछ चिसो,
कहाँनिर पुग्यो, यहाँ पुग्यो, ट्याक्कै थाहा हुने।
टिस मार्ने जस्तै है।
तर मिठो, साह्रै मिठो।
हामी लगभग लगभग आधी घन्टा चाहिँ उकालो उक्ल्यौँ र अर्को आधी घन्टा तेर्सो हिँड्यौँ। त्यसपछि हामी ठ्याक्कै रारा देखिने ठाउँमै आइपुग्यौँ र अहिले हामी राराको किनार किनारै होटेलतर्फ लाग्दैछौँ। यो बाटो चाहिँ लगभग लगभग 2 घन्टा लाग्दो रहेछ। जम्मा हामी रारा होटेल पुग्नलाई चाहिँ 3 घन्टा लाग्छ। ताल्चा एयरपोर्टबाट रारा देखिने ठाउँसम्म आइपुग्नलाई चाहिँ मात्र 1 घन्टा लाग्दो रहेछ। यो तालमा चाहिँ पानी जम्मा भयो होइन, यो खोल्चा खोल्चामा चाहिँ यस्तो पुल बनाइदिएको रहेछ। यही पानीहरू यो तालमा जम्मा भइरहेछ। यो हामी बस्ने कोठा, यो चाहिँ डाँफे होटेल हो। बेडहरू राम्रै छ के अरे। यो टोयलेट। ए रिन्के बुङको राङ्गोलाई चुन्के बुङको चुले सिले ताप्ले जुङमा ताकेर काले बुङमा राखेर तमर तरमला तिते फापर छरमला फुल लाम्ला केसरी खमला बेसरी आहै फुल लाम्ला केसरी खमला बेसरी।
काटेर अरुण
पनि तराई जोमा जोमा के मस्का के जोमा।
टेक्यो देउराली डाँडा उसुरा कुहिरोले, छोडेन कहिले जहाँ गए पनि मायाको धुइरोले।
तर त्यस्तो पुलुको आउँदैन त्यहाँबाट, जलिसकेको क्या धेरै नै हेर्न। ल अब हामी जाने ठाउँको नाम के अरे बाबु?
जाने ठाउँको नाम मुर्मा टप सर।
मुर्मा टप जाँदैछौँ।
मुर्मा टप।
यहाँ अलि अगाडि चाहिँ छाप्रो महादेव मन्दिर।
यो 32 सालसम्म यो ठाउँ चाहिँ छाप्रो बस्ती भनेर छाप्रो गाउँ भन्ने रहेछ। यो अब यसलाई नेसनल पार्क घोषणा गर्दाखेरि चाहिँ यहाँका घरहरूलाई सबैलाई नेपालगञ्ज सारिएको रहेछ 2032 सालतिरको कुरो। कतिको टफ लागिरहेको त हौ राम सर यो हिँडाइ?
यो मुर्मु हाइकिङ चाहिँ एकदम बेस्ट छ, भेरी गुड एक्सर्साइज। उकालो छ तर एकदमै धुपी सल्लाहहरू यताउता तपाईँ हामी भएपछि त यसै रमाइलो हुने भइहाल्यो। साथीहरूसित मिलेर हिँड्दाखेरि चाहिँ one of the best hiking trail in Rara area घुम्ने, अनि त्यसपछि फर्किने हामी
त्यहाँको मेन हाइकिङको रिजन भनेको चाहिँ राराको एकदम भ्यू देख्ने plus local village, अनि त्यहाँबाट अर्को 7वटा गाउँ देखिन्छ अरे,
देख्ने plus local village। सातवटा गाउँ, सातवटा जिल्ला देखि
जिल्ला, 7 जिल्ला देखिन्छ अरे त्यहाँबाट। र यो वरिपरिको डाँडाहरू जब हिउँ पर्दाखेरि छ नि यो सबै हिमाल जस्तै हुन्छ।
हो।
र अलिकति डिसेम्बरको इन्ड जनवरीतिर आउने हो भने चाहिँ एकदमै मनोरम दृश्य देखिँदो रहेछ।
त्यो बेला चाहिँ धेरै धेरै अहिले आएर पुगेन जस्तो लागिरहेको छ, अहिले आएर पुगेन जस्तो छ।
र यो ठाउँमा हिउँ पनि खेल्न पाउने।
हामी जनवरी के अरे जनवरी फेब्रुअरीतिर अथवा डिसेम्बर
त्यही बेलामा आउन गाह्रो चाहिँ के हो नि, बाटोबाट आउँदाखेरि बाटोमा गाडी चल्दैन, अनि फ्लाइटबाट आउँदाखेरि फ्लाइट चाहिँ प्रायः जस्तो क्यान्सल भइदिन सक्छ वेदर कारणले।
क्यान्सल भइदिन्छ, त्यो त छ।
फर्किँदा हामी गाउँबाट फर्किन्छौँ। हामी लगभग लगभग अब ताल भनेको 2990 मिटर होइन, यहाँ लगभग लगभग 32-3300 मिटर जति आइसक्यौँ।
हजुर हजुर
तर यहाँको यो सल्लाहको स्वच्छ हावाको कारणले अक्सिजन इनफ छ र यहाँ हाई अल्टिट्युडको कारणले ब्रेथलेस र हेडेकहरू चाहिँ एकदम नहुने रहेछ। यहाँको राम्रो पोइन्ट भने यो एउटा पनि हो थियो अरे यहाँ होइन।
गाउँ थियो,
तर एकजना जोगी आएर बास माग्यो अरे।
हजुर हजुर।
बाँस माग्यो तपाईँको। बाँस माग्दा तपाईँको दिएन, कहीँ पाएन अरे क्या बाँस।
अब राणाहरू अब शाहहरू ठुलो पल्टिने बास दिएन, पछाडि त्यो ऋषि जोगीले भनौँ न श्राप दिएर के के गरेर यो पानी नै पानी जम्मा भयो भन्ने एउटा यहाँको
उसको पानी खाने चिन्डो भन्छ क्या, त्यो उसको हुन्छ नि चिन्डोकै नै,
त्यो
हजुर
त्यो फुटालेर अनि ताल बन्यो भन्छ क्या
ए
धार्मिक विश्वासमा त्यही हो सर।
पहिला पहिला धार्मिक विश्वास।
धार्मिक विश्वास यस्तो छ है यहाँ।
हजुर त्यो भयो।
ओके।
अनि त्यसपछि यो ताल चाहिँ तपाईँको यतातिर फुट्न लाग्यो क्या, भइसकेपछि यता जान लाग्यो। यहाँ ठाकुरनाथ भन्ने छ, उहाँ
हिजो हामी पर निस्केको थियौँ सर त्यो मन्दिर, त्यो
हो, त्यो ठाकुरनाथ मन्दिर थियो।
मन्दिर छ नि।
ढुङ्गो।
अनि ठाकुरनाथ, त्यो जो ठाकुरनाथले लात्रा हानेर ऊ हानेर यता फुटाएको खत्यारतिर तपाईँको,
ए अनि पानी यता जाओस् भनेर।
हजुर हजुर।
यता जाओस् भनेर।
ओके।
अनि त्यहाँबाट यता फुटेर यता गइरहेछ पानी अहिले।
अब त्यहाँ फुट्यो भने धेरै विनाश हुने, त्यही भएर यतातिर त्यो त्यहाँ ठुलो ढुङ्गो थियो सर त्यो ठाकुरनाथ महादेव मन्दिरमा। अनि ठाकुर महादेवले चाहिँ ठाकुरजीको रूप लगाएर त्यो ढुङ्गोलाई लात्तीले हानेर यतातिर फुटा भन्ने त्यो पनि छ सर एउटा विश्वास।
त्यो भनेपछि ताललाई फराकिलो बनाएर पानी उता जान
हजुर हजुर हजुर
पानीको
नदिएर,
हजुर
उतातिर आउटलेट हुँदा यता भयो, यता धक।
उता पानी गयो भए बस्ती विनाश हुन्थ्यो।
हजुर
हजुर हजुर।
त्यही भएको कारणले ठाकुर बाबाले त्यति गरेछन्। ए हामी त देउराली आइपुग्यौँ। अब मुर्मा टपमा पुग्नुभन्दा अगाडि यहाँ अब अपिसाइपल हिमालको एकदमै राम्रो भ्यू देखिँदो रहेछ।
त्यो जाने बाटो पनि यहीँ छ सर।
यो चाहिँ अपिसाइपल हिमाल हो।
अस्ति त्यो कुखुरा लिन गएको थिएँ क्या फागुनमा, त्यहीँबाट सात भएर त्यहीँबाट लिनु।
यो हिमालको रेन्ज चाहिँ निकै लामो रहेछ हौ। त्यो मुख्य चाहिँ अपिसाइपल हिमाल हो, अरू अपिसाइपल हिमालयन रेन्ज चाहिँ एकदमै लामो छ, उतासम्म छ एकदमै। अब यो मुर्मा टप जाने यो अन्तिमको उकालो हो। अहिलेसम्म हामी एउटा अलि गाह्रै उकालो चढ्यौँ होइन, त्यसपछि तेर्सो तेर्सो हिँड्दै थियौँ। अब यो आधी घन्टा जति लाग्ने टपमा पुग्नको लागि चाहिँ यो अलि सिरियसै उकालो देख्दैछु म। आधी घन्टामा अब हामी पुगिन्छ। हामी अहिलेसम्म 2 घन्टा हिँड्यौँ होइन, अब आधी घन्टा भनेको चाहिँ ठिकै हो ल। यो मुर्मा टप हाइक आउँदाखेरि एक ठाउँमा मात्रै पानीको मुहान भेट्दो रहेछ। यो टपमा पनि यस्तो राम्रो पानीको मुहान, बाह्रै महिना पानी हुने यहाँ, चैत वैशाख पनि हुने रे। यो भ्यू चाहिँ लगभग लगभग मुर्मा टपको नजिक नजिकै हो र रारा लेकको सम्पूर्ण सर्फेसहरू यहाँबाट देखिन्छ अहिले। राराको पानीको निकास पनि अहिले देखिन्छ र यो पानी चाहिँ कर्णाली रिभरसँग गएर मिसिएको छ। अब यो चाहिँ विन्टरमा चाहिँ एकदमै हिउँ परेर हिमालय हुन्छ। अहिले चाहिँ नाङ्गो नाङ्गो डाँडा छ होइन। यो चाहिँ पहिला 1 रुपियाँको नोटमा छापेको हिमाल रहेछ है। यो चाहिँ
चङ्खेली हिमाल।
चङ्खेली हिमाल भन्छ यसलाई होइन। अब लगभग लगभग 12 बज्यो। 12 बजे पछाडि एकदमै हावा लाग्छ यहाँ, चिसो हावा लाग्छ। र रूपकी रानी रारा लेक चाहिँ यहीँ छ कि देख्नुभयो? वाउ, यहाँ चाहिँ एउटा हर्बल टी पाउँदो रहेछ। यहाँ उहाँले टिपिरहनु भएको के भन्छ अरे यसलाई?
ए हेर्नुहोस्, यो घोडा मच्चो भन्छ।
घोडा मच्चो भन्छ। यो हर्बल टी हो अरे, यो चिया खान मिल्ने।
हजुर हजुर।
मुर्मा टप आइपुग्यो है। लगभग लगभग हामी 3 घन्टा हिँड्यौँ यहाँ आइपुग्नलाई। एकदम बिस्तारै आफ्नै सुरमा हिँडेर थै मार्दै आएको हो हामी। र मुर्मा टपबाट रारा लेक यस्तो देखिने भयो र यहाँबाट चाहिँ विभिन्न हिमालयन रेन्जहरू पनि देखिन्छन्। र हाम्रो यो चाहिँ सेतो गुराँसको रुख हो।
एउटै तपाईँको साउन भदौको महिना त्यो साउन पूर्णि हुन्छ यहाँ मेला लाग्छ, देउता गर्ने हुन्छ।
गुराँस फुल्ने त अब लगभग चैत वैशाखमा हो, अहिले चाहिँ गुराँस फुलेको छैन।
तपाईँको कालीकोट
यो मुर्मा टपमा आइसकेपछि चाहिँ यहाँ चाहिँ रेडियो नेपालको स्टेसन टावर रहेछ र यहाँको एनटिसीको टावर र एउटा घरमा यहाँ चिया नास्ता खुवाउनलाई मान्छे र यो उता कर्णाली।
त्यो गुफा हेर्नलाई उतै जानुपर्छ क्या। दामी देखेको थिएँ अस्ति टक्क भित्र गुफा मन
यो सुन्दर भ्यू 4000 मिटर अल्टिच्युडबाट। र यहाँ 4000मा आइसक्दा पनि अक्सिजनको कमी नभएको कारणले यहाँ त्यस्तो हाई अल्टिच्युड लाग्ने सम्भावना चाहिँ एकदमै एकदमै न्यून हुँदो रहेछ। ल यहाँ चाहिँ हिउँ पनि परेको छ टपमा। भाइले हामीलाई यो मुर्मा टप लगभग 4000 मिटर अल्टिट्युडमा आएर ब्ल्याक टी खुवाउने होइन त, चियालो, कालो चियालो।
अरू के छ खाजा?
खाजा चाउचाउ बिस्कुट होला सर, अरू खासै।
मुर्मा टपबाट फर्किँदा चाहिँ छुट्टै बाटो हामी झर्दा रहेछौँ। मुर्मा गाउँ अब हामी एकछिनमा भिजिट गर्दैछौँ। यो पुरै ओह्रालो ओह्रालो हो फर्किँदा चाहिँ। एकदम यहाँ एउटा एकदम अचम्मको लहरा पाउँदो रहेछ। यो लहरालाई चाहिँ स्थानीय मानिसहरूले कहिलेकाहीँ खरानीमा हालेर उसिन्ने र भुटनमा हालेर मजाले पकाएर खाँदाखेरि एकदमै मिठो हुन्छ अरे यो। हाम्रो राम सरलाई ओह्रालो झर्दाखेरि अलिकति जुत्ताले साथ दिएन, अब जुत्तै खोलेर मोजा मात्रै लाएर यो ओह्रालो कुदिरहनु भएको छ।
पुरा ब्रान्डेड जुत्ता
पुरा यसरी खुरुखुरु खुरुखुरु धुलो उडाएर मोजा मात्रै लगाएर नि।
तर एकदम एकदम सजिलो भएको
सहिल भाइ, भेरी गुड। हामी मुर्मा गाउँमा आइपुग्यौँ। मुर्मा गाउँको सिरानमा आइपुग्यौँ अहिले हामी। यो गाउँको माथिबाट आउँदाखेरि पहिलो घर यही नै हो। ओहो, टक्क पानीको धारा पनि दामी रहेछ।
घोडालाई खुवाउन तल है, तल घोडालाई
हजुर हजुर।
तल यो घोडालाई खुवाउनको लागि सजिलो हालेर।
खुवाउनलाई, मान्छेलाई
यो भेगमा चाहिँ जौ, गहुँ, आलु, फापर,
जौ, गहुँ अनि आलु, फापर,
मकै
करू
मकै, सिमी अनि उवा, अनि अलि तल तल कोदो पनि हुन्छ गाउँभन्दा तल अलिअलि।
मकै, सिमी, कुवा, के अरे हिजोको उवा। ओके,
उछेको हुन्छ।
यो चाहिँ के होला है?
यो घरमा हाल्ने सर खम्बा, खम्बा, तर यसलाई उ गरे
डिजाइन गर्ने
कस्तो राम्रो डिजाइन बनायो क्या।
हजुर डिजाइन।
त्यो पानी
यहाँको यस्तो घर हुँदो रहेछ यहाँतिरको।
कुखुरा सोधेको।
ल यो घरको भर्याङ चाहिँ साह्रै युनिक हो है। अनि यहाँ टक्क समाउनु ठाउँ नि भएको। सबै घरमा भर्याङ चाहिँ यसरी नै बनाउँदो रहेछ।
त्यो उ गरिकन त्यो
हामीले दिए हाम्मा कोही आएन, कोही आयो है। हामी पाड्दा त अहिले पाडी पाड्दा गर्ने
खतरा पनि हेर्नु दिनमा त्यो काठेलिया बानिया छ भन्ने।
कोही त डाँडाबाट खायो कि खोलाबाट खायो कि हाम्मा के हाम्मा कोही आएन, कोही आयो है।
दिने र खाने दोष है, अरू पनि के मतलब उयो बग्रो मान्ने घरा मतलब।
म भने यही गल्ती गरेँ म होइन त भाइ मेरा
मुनि पर रन्डी रन्डी लाउँछ त। त्यो बेला खानु नै मेरो हात भाउ भयो पर
मेरा आएन।
त्यहाँ चाहिँ टक्क यो
घर जाऊ, घर जाऊ।
सल्लाहको पतेङ्गरहरूलाई चक्क आफ्नो घरको जनावरहरूलाई ओछ्याउनको लागि र मल बनाउनको लागि होइन यो। हजुर। र यसरी कुन्यो बनाएर व्यवस्थित तरिकाले राख्दो रहेछ यो। यहाँको लोकल मन्दिर होला। निकै राम्रो तरिकाले काठमा यसरी बुट्टा कुदेर बनाइएको रहेछ। रारा आउँदाखेरि होमस्टेमा बस्नु पर्यो भने यो गाउँमा चाहिँ होमस्टे सञ्चालन भएको रहेछ।
होटल हो होमस्टे, ऊ त्यो माथि त्यसलाई भन्छ नि, त्यही घरमा।
यो खासै अब यो होमस्टे जस्तो चाहिँ छैन, यो खासै होटलकै जस्तो पारा छ। र यहाँ बस्दा चाहिँ राराको भ्यू कति पनि देखिँदैन यहाँबाट चाहिँ। यो सामुदायिक होमस्टे रहेछ यहाँ, जसलाई नाम पनि दिएको छ रारा मुर्मा होमस्टे।
गमडीतिर सस्तो पर्छ
यो चाहिँ यहाँ अर्को नयाँ होटल हो रारामा। यो
ए
होमस्टे झन् यहाँ यो राम्रो छ है सर, उताको भन्दा डाँफे भन्दा यो राम्रो छ है।
यो राम्रो छ। यो कति चडक्क भर्खर नयाँ प्रपर्टी न्यू प्रपर्टी पनि भयो।
तर यहाँको उयो लेकको भ्यू नदेखिने मात्रै यो कुरा हो, नत्र
लेकको भ्यू देखेन भन्ने कुरा त्यो मात्रै हो। नत्र अकोमोडेसन हिसाबले यो राम्रो छ।
सर। कोठा
यो अब रारा राउन्ड लगाउनको लागि तर्ने काठे पुल र अझ फलामे पुल पनि अगाडि बनाएर रहेछ। राराको भ्यू यस्तरी देखिन्छ त्यहाँ। हामी ठ्याक्क मुर्मा टप गएर अहिले फर्क्यौँ। रारालाई यताबाट घाम पर्दाखेरि यस्तो राम्रो निलो देखिन्छ कि रारा जति हेरे पनि हेरौँ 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 लाग्दो मात्रै रारा। यहाँ चाहिँ पानी हाँस रात भए पनि यहीँ बसिरहने, दिन भए पनि यहीँ पौडिरहने पानी हाँस कालो कलरको।
165 मिटर छ सर।
त्यहाँ भएको त्यो सेतो डल्लोले चाहिँ रारा तालको गहिराइ नापे अरे। त्यो 165 मिटर तल गएको छ अरे त्यो
त्यहाँ एउटा रड गएको छ सर।
रड गएको छ।
राडी बनाउने हो? ए ए ए डोरी बनाएको त्योबाट। ओके।
यो भेडाको उन त्यो? ए
ए भेडाको उनबाट डोरी बनायो, डोरीबाट राडी बनायो।
भनेपछि यसो हात खाली नै नराख्ने,
के गर्ने त अब, काम गरिहाल्ने।
जहाँ हिँडे पनि होइन काम गरिहाल्ने।
कति ठुल्ठुला काली चाहिँ।
हजुर, ऊ त्यो कराउने कुखुरा हो ऊ त्यो।
ए हजुर
हामी अब रारा लेक सबै टुर गरेर सबै सिधाएर अब ताल्चा एयरपोर्ट फर्कँदैछौँ।
ए ए हुन्छ हुन्छ हुन्छ। म त अस्ति 6 तारिकदेखि बाहिर छु, म यता रारा आएको छैन।
अब होटेलदेखिको हाम्रो ताल्चा एयरपोर्टको यात्रा चाहिँ लगभग 2 घन्टाको हुनेछ।
भोलि मात्रै ल हुन्छ, म खबर गर्छु। हस् सर, हुन्छ हुन्छ हुन्छ।
सिटमा रहेको सिट बेल्टलाई बाँध्न, कस्न र यसरी खोल्न सकिन्छ। यहाँहरूको सुरक्षाको लागि उडान अवधिभरि पेटी बाँधिरहनु हुन अनुरोध गर्दछौँ।